अहिले चाहिँ म झापा मेची नगरपालिका वडा नम्बर 2 बिरकुटी नजिक शान्ति मार्ग शान्ति टोलमा छु। म झापा आएको चाहिँ लगभग 2 दिन भयो। 2 दिनदेखि मौसम चाहिँ क्लियर नै छ अनि त्यस्तो गर्मी पनि छैन, शीतल नै भइरहेको छ, हावा चलिरहेछ। हिजो चाहिँ असिना पानी पर्यो, सन्दकपुरमा हिउँ पर्यो र यहाँको गाउँको नजारा चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो मङ्गोल रिसर्च सेन्टर हाम्रो भवन हो। यहाँ चाहिँ हाम्रो शालिग महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग ल्याएका छौँ। यता बिरकुटी हाम्रो शान्तिलाल धिमालज्यूको घर, यता हामी इटाभट्टा। सधैँ मौसम खुल्दा माथि इलाम क्लियर देखिन्थ्यो। यहाँदेखि सिधा हेऱ्यो भने महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मस्थान दार्जिलिङ पनि देखिन्छ। यहाँदेखि ठ्याक्कैसँगले दार्जिलिङ नजिक छ। हाम्रो भानु दाइ रेडी हुँदै हुनुहुन्छ। यो चाहिँ बर पिपल टोल है, हाम्रो बर पिपल टोल भन्छ यसलाई चाहिँ। आज हामी कहाँ जानु हुने रे घुम्नु?
हामी चाहिँ आज यो पर झोलुङ्गे पुल छ कि लामो, यो बुद्ध शान्ति र यो 6 र 7 जोड्ने पुल, त्यहाँ जाने।
बुद्ध शान्ति र
त्यहाँ चाहिँ यो नेपालकै तेस्रो लामो झोलुङ्गे पुल हो क्या।
त्यत्रो लामो हो त्यो हो र?
हो त, तेस्रो लामो।
ल भानु दाइ रेडी हुनु, हामी खाना खाइसक्यौँ। यो चाहिँ भानु दाईको घर हो, यो चाहिँ कृष्ण दाईको घर।
ल म गएँ ल।
ल यो चाहिँ हाम्रो मङ्गोल रिसर्च सेन्टर हो। यहाँ माथि चाहिँ भिरकुटी चोक भन्छ। यहाँ भिरकुटी चोकमा चाहिँ हाम्रो मूल सचिवज्यू सन्तोष तामाङज्यूको घर रहेको छ। आज दार्जिलिङ देखिएन। यो चाहिँ शान्ति मार्ग, ट्याक्कसँगले शान्ति मार्ग भन्छ यसलाई, यो बाटोलाई चाहिँ। यहाँ हाइवे छ, यहीँ नजिकै हाम्रो मङ्गोल रिसर्च सेन्टर रहेको छ। मङ्गोल रिसर्च सेन्टरमा आउनुभएको छैन भने एकचोटि अवलोकन रिसर्चको लागि आउनुहोला। झापा जिल्ला अध्यक्ष ठ्याक्कैसँगले हाम्रो रिसर्च सेन्टर चाहिँ। यहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि स्थल र यो चाहिँ हाम्रो पार्क रहेको छ। यहाँनिर दुबो अझै हाल्न बाँकी छ। यो मिटिङ हल, यहाँनिर चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग रहेको छ। ठ्याङ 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 यहाँ यसरी रहेको छ। उहाँ चाहिँ मेरो मामा मनकुमार लुङफोङ हङकङ। यसरी चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग बनाउन सफल भएका छौँ। यता हाम्रो दिलीप दाईको घर, झन्डा अग्लो देखिरहेछ। आज मौसम निकै क्लियर छ, रमाइलो भइरहेछ, हावा पनि यस्तै चलिरहेछ, घाम पनि उस्तै लागिरहेछ। यसरी हाम्रो मङ्गोल रिसर्च सेन्टर तयार भएको छ भने यसरी नै हामी इलाम जिल्ला सन्दकपुर गाउँपालिका वडा नम्बर 3 माइपाताल स्थित मङ्गोल म्युजियम बनाउन गइरहेका छौँ, निर्माणाधीन रहेको छ। यता हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ।
जय मङ्गोल।
कस्तो छ मौसम आज?
एकदम राम्रो, चिसो ठन्डा।
ओके, देवनारायण धिमालज्यू, हाम्रो सर्टकट नाम चाहिँ डेपु साहब। यो चाहिँ ओहो विजय सर यहाँ हुनुहुँदो रहेछ। के गरिँदैछ हौ?
के भ्लग बनाउनु भन्दै थियो, अलिकति काम बाँकी थियो र
यस, ल हाम्रो यहाँनिर चाहिँ यसरी कामहरू हुँदै रहेछ। विजय भाइले के बनाएको यो?
मैले प्रिन्ट आउट गर्नु आँटेको, report print out.
प्रिन्ट आउट। ल Report print out गर्दैछ विजय भाइले। यसरी हाम्रो मङ्गोल रिसर्च सेन्टर चाहिँ तयार भएको लगभग 5 देखि 6 वर्ष भइसकेछ। हेर्दा हेर्दै कति छिटो समय बित्दैछ, अचम्म लागिरहेछ मलाई।
त्यसरी नै अब हामी सन्दकपुरमा पनि मङ्गोल म्युजियम बनाउँदैछौँ। त्यो पनि हेर्दा हेर्दै 4-5 महिना बितिसकेछ। एक तला छत ढलान भइसक्यो, अब हाम्रो दुई तला अझै बाँकी छ। दुई तलाको लागि चाहिँ अब केही बिहिबारदेखि लगभग काम सुरु हुन्छ। कोही आउन चाहनुहुन्छ भने काम रोकिएको छैन, कृपया आइदिनु होला।